दुनियाँ त के दुनियाँ, उसकै दुनियाँ जाति, राम्रो नराम्रो जे भए नि सोध्छ उसको माथि। कहाँबाट आयो कहाँ हो जाने, छिनछिनमै छ भुल्ने बानी, जोकर होइन हाँसोको खानी, गर्दैन गल्ती जानी नजानी। आयो आयो हाम्रै घरको कहानी, हाम्रै घरको कहानी। घनचक्कर यो हो घनचक्कर, यो हो घनचक्कर, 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 यो हो घनचक्कर। अरूको दुःखमा मन उसको रुन्छ, राम्रो गर्यो नराम्रो हुन्छ, जहाँ गए नि खाइरहन्छ ठक्कर ठक्कर। घनचक्कर, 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 यो हो घनचक्कर। अरूको दुःखमा मन उसको रुन्छ, राम्रो गर्यो नराम्रो हुन्छ, जहाँ गए नि खाइरहन्छ ठक्कर ठक्कर। घनचक्कर, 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 यो हो घनचक्कर।
ल ए अब यही हो घर?
यही हो, यही हो। मलाई त छुन पनि डर लाग्छ।
एकछिन दारू ढोका ल आउनुहोस् न, आउनुहोस्, आइज भाइ। ओइ आमा, ओइ साला हावा, अहिले तल आइया होला नि फेरि, छिटो ढोका खोल भनेको। ओइ आमा, ढोका खोल भनेको। ओइ आमा खोल त।
देखिस् अब मेरो आइडिया।
ढोका खोल छिटो।
माने काजी माने, अब यिनीहरूले हाम्रो काममा कसरी बाँच्दो रहेछ हेरौँ त। ल हिँड। ए अघि नै आएर बसिसक्यौ। सुन, यो अवस्थामा जे जस्तो भए पनि बोस म यो विक्रम सिंहसँग जे डिल गर्नुपर्छ म गर्छु, बुझिस्?
यस गरिस् डिल, डिल त मैले गर्ने हो। यसो हेर्दा पनि साउ जस्तो को छ?
यो जग्गाको साउले सुन्यो भने तेरो गाला मानेर छाला निकाल्छ। स्वास्नी विदेशमा भएर के के गरेर पैसा कमाएर पठाएर सुन लायो भन्दैमा बढी सामान नपल्टी। आयो आयो विक्रम सिंह आयो, चुप चुप, सब कुरा म गर्छु।
आयो आयो साथी आयो। जे होस् आफू त नसे पैसाको साह्रै भोको छ। जे होस् साथी हो, हिसाब मलाई पनि चाहिन्छ है।
पैसाको हिस्सा त सबैलाई बराबर हुनु पर्यो नि। आफ्नो त फेरि बुढी पनि नक्कली छ, कुन बेला कोसँग भएको थाहै छैन। यसो पैसाको बिटो लगाएर मुखमा बुदो लगाइदिनु भए त अलिक खुसी भएर मसँग बस्थ्यो कि, त्यही भएर म पनि आएको छु। मलाई पनि बराबर हिस्सा चाहिन्छ है।
पाउँछ कि पाउँछ, किन आत्तिको? सबैलाई बराबरी भाग लगाएर मै दिउँला नि।
बाँडिस, के गर्नुपर्छ कसो गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। हावा डनसँग डराउने गर। चुप, आइसक्यो विक्रम सिंह, चुप चुप। विक्रम सर नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
अमेरिका। हेलो, यस। ए यस भने चाहिँ बुझ्दैन के अमेरिकाको मान्छे फेरि यस भनेको बुझ्दैन यार, नो भनेको त बुझ्छ होला नि। ए के भन्छ? ए दिवाली वाली सब राम्रो छ हजुर। देउसी भैलो खेल्न आउँछ अमेरिकाबाट। देउसी भैलो? ए यार, यो प्लेन लिएर प्लेन चार्टर गरेर तपाईँ यहाँ आउँछ, फेरि देउसी भैलो खेल्छ, म 2 करोड 3 करोड म दिनुपर्छ।
4 करोड दिने हामीले भोलि लानु, ओइ हामीले भोलि लानुपर्छ है।
हजुर। ए बापकै मान्छे यार, कुरा सुन्ने थियो रे, एक बोलेछ बोलेछ बाप, ए कुरा गर्छ यार। त्यो के छ कि प्लेन ल्याएपछि यहाँ रोक्ने ठाउँ ठाउँ छैन, हाम्रो के ग्राउन्ड राउन्ड छ भने धान वान कटान भएछ, सब के जग्गा के प्रब्लम छ यहाँ के। त्यो हेलिकप्टर लिएर आउने मेरो आँगनमा रोक्न मिल्छ। उडी उडी बढी बढिया बढिया लिएर आउने एक दुःख ठुम्का मुम्का नचाउने खाले। बापको ठिक छ ठिक छ, आऊ। लक्ष्मी पूजाको दिनमा आउने। ल ठिक छ ठिक छ। के छ कि हाम्रो अमेरिकाको साथीभाइ छ नि, त्यो के थियो पेलो, टोनी, यो ब्रागान्जा के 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 भन्छ सबजना त्यो प्लेन चार्टर गरेर भैली खेल्न आउनु भनेको मेरो घरमा के कुनै 2 करोड 3 करोड मेरो लागि के ठुलो कुरा छ, दिइहाल्छ। आएपछि त के छ, दिइहाल्छु। जग्गा यही छ। ए बापकै माल छ, जग्गा त राम्रो छ त यार,
ए राम्रो छ, राम्रो छ, राम्रो।
राम्रो छ सर,
धान वान रोपाएछ, कटाइ ओटाइ पनि भएछ।
राम्रो छ सर।
त जग्गाको मालिक को छ?
यो जग्गाको मालिक म हो सर।
म हो सर, यो जग्गाको मालिक म हो, म।
चुप लाग न चुप लाग, यो जग्गाको मालिक त म हो सर, म हो।
ए यिनीहरू तिनैजना झुट बोलिरहेको छ, यो जग्गाको मालिक म हो, म।
के भयो के भयो के भयो?
नबोल्नु, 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 डाक्टर बोलाउँछ, डाक्टर बोलाउँछ, डाक्टर बोलाउँछ। नबोल्नु, नबोल्नु। ओए ल आइज आइज परेन।
बापकै माल छ, समातेछ सबजना। म त विचार गरेछ कि को इमान्दार छ। यो हार्ट एट्याक भएपछि म थोरै मर्नेवाला छ। कहाँ चाहिँ मेरो हार्ट, कहाँ म अमेरिकाबाट प्लास्टिकको हार्ट हालेर आएछु, कहाँ अट्याक हुन्छ। तब के छ कि गयो त्यो पनि जग्गाको मालिक थियो।
त्यो जग्गाको मालिक थिएन, यो जग्गाको मालिक त मै हो।
मलाई
होइन, यो जग्गाको मालिक त म हो नि।
चुप लाग्यो यार, घाँटीमा दाम्लो आम्लो लगाएछ कि हाम्रो भनेछ धनी भने हाम्रो हामी यति करोड कमाएछ कि हामी लगाएछ थोरै देखाएर हुन्छ। तब के छ कि मलाई तिमी छोडी इमान्दार लाग्यो, बापकै माल छ कि होइन। तब अब भने कि जग्गाको मूल्य कति छ?
यो जग्गाको मूल्य 4 करोड 5 करोड जति दिए नि हुन्छ, मलाई केही भन्नु छैन, बस तपाईँले दिन मात्रै पर्यो।
4 करोड 5 करोड।
जति दिए नि।
ठिक छ। अब के छ कि दिवाली खतम हुन्छ नि, त दिवालीके पर्सि हामी गएर पास गराउँछ। म यो 4 करोड 5 करोडको कुरा मलाई थाहा छैन कि मेरो के छ कि म दिएपछि म 8 करोड रुपियाँ म फाइनल गरिदिन्छु। र 8 करोड, 8 करोडमा चित्त बुझेछ नि, बुझेछ।
बुझ्यो बुझ्यो बुझ्यो।
तब के छ कि अब दिवाली के बाद में पास वास गराउने, दिवाली बाद में भेट। अहिले म जान्छु।
विक्रम सर, विक्रम सर, अब जग्गाको कुरा त पछि गरौँला, तपाईँको घरमा भोलि खेल्न आउँछौँ कि हामी, हुन्छ कि हुँदैन?
ए यार, अमेरिकाबाट मान्छे बापकै मान्छे अमेरिकाबाट आउन थालेछ, जापानबाट आउन थालेछ, तिमी यहाँबाट हाम्रो गाउँकै मान्छे छ, आऊ यार। 2-4
करोड चाहिँदैन, करोड चाहिँदैन, हामी आउँछौँ, हामी आउँछौँ भोलि खेल्नलाई।
करोड के सब बुढबक मान्छे छ रे, को बनाएछ रे तिमीलाई डन? छे, भविष्यमा ठुलो डन बन्छ। 2-4 करोडको कुरा गरेछ, भैली खेल्न आउँछ 2-4 करोड दिन्छ, म 2-4 लाख दिने कुरा गरेछु। के ठिक छ, आऊ यार, आऊ यार। 2-4 को सेल पनि राखेर दिन्छु म।
ओके ओके ओके।
सेल मेरो बहिनी छ नि, ऊ बढिया सेल बनाउँछ। यो गोलो बनाएपछि टेढो गोडो बनाइदिन्छ, टेढो गोडो खान मजा आउँछ। अनि टेढो गोडो सेल खाएको छु म, पहिला पहिला खाएको थियो, बच्चा थियो, मेरो आमा सेल राख्थ्यो, तब मेरो बहिनी पनि सेल राख्थ्यो होइन। अनि त्यो सेल यति मिठो हुन्थ्यो कि, यति मिठो हुन्थ्यो कि म 3 दिनसम्म चापाइरहन्थेँ। गजबको सेल बनाउँछ। आऊ आऊ,
ल
ठिक
दिवालीको बादमा
ल ल सर,
छ, हामी जाने हो।
है, है ल ठिक छ है, ल ल।
ल
ओइ अब सुन, जग्गाको कुरा पछि गरौँला, हामी चाहिँ भोलि खेल्न जानुपर्छ। ल हिँड।
ल ल होइन केटा जाने हो।
सबैको घरमा झिलिमिली बत्ती फिट गरिसके, आफूले जानी नजानी यति फिट गरे। अब यो कहाँ जोड्ने होला, कसरी जोड्ने हो? यो बुढा पनि कहाँ मरेछ ए भगवान। ए बुढा कहाँ जानु लाग्यो? घर आऊ।
नकराउन बुढी, त्यहाँ हावाले डटर लिनु पठाएको, म एकैछिन डटर लिएर आइहाल्छु के।
तिमी त्यो हावाको नोकर हो? घरमा यहाँ कति काम गर्न बाँकी छ, सेल हालेको छैन, बत्ती फिट गरेको छैन, तिमीले जे भने त्यही मानि, छिटो घर आऊ।
ठिक भन्यो बुढी, म के त्यो हावाको नोकर हो र, जहाँ भने त्यही जाने। तेरिको पनि। अँ भन, किन बोलाएको? यो तारालाई थुतेर राख्ने भने भित्र
के को निकालेर राख्ने नि? ए यो सामान फिट गर्नु छ। कता कता डुले होला, घरमा यत्रो काम बाँकी छ, सेल हाल्न बाँकी छ, बत्ती जोड्न बाँकी छ, बुढाहरू भैली खेल्न आउँछन् अनि पैसा साटेर ल्यायो त।
ठुलो नोट भयो साट्नु, सानो नोटलाई किन साट्नु पर्यो च्यात्नी?
हे भगवान, तिमी जहिले पनि कङ्गालै हुने भयो। जेसुकै गर, जे मन लाग्छ त्यही गर।
जग्गा त बिग्ने दे, कङ्गाल हुनेवाला छैन, अब करोडपति हुनेवाला छ विनोद। जग्गाको मूल्य 8 करोड। 1 2 3 4 5 6 7 8, 2 करोड जग्गाको मूल्य भएपछि 6 करोड बाँकी भयो। 6 करोड चारजनालाई भाग लाउँदा 1.5 करोड पुग्यो। 1.5 करोड पछि म कहाँ राख्ने? सिकै बेसी बुढीलाई बोलाउनु पऱ्यो। ए बुढी बाहिर आऊ त।
किन?
पर्सिको टिका आइसक्यो, नयाँ कपडा लाउनु पर्ला, दाजुभाइलाई टिका लाउनु पर्ला, मेरो पैसा आउनेवाला छ, झ्याप्पै किनिन्छु ल भनेर के के ल्याइदिउँ?
भयो भयो, केही पनि चाहिएको छैन मलाई। तिम्रो पैसा आउने र मैले लाउने उस्तै हो। बरु अघि नै शङ्कर आएर तिमीलाई के के चाहिन्छ भनेर कपडा किन्न पनि गइसक्यो।
है त्यो शङ्कर फेरि यहाँ आएको थियो, त्यसलाई मैले जानेको छु। त्यसले भन्दा कपडा पहिला म तिमीलाई लिएर आउँछु।
अनि पैसा चाहिँ कहाँबाट ल्याउँछौ नि?
भैलो खेलेर भैलो लिएर आउँछु।
आहै भन मेरो भाइ हो, ए राम्ररी भन, ए सरर भन।
लक्ष्मी पूजा गर्न पाएको छैन, भैली खेल्न आइसक्यो।
आहै भन मेरो भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए सरर भन, ए नआत्तिकिन, ए नमातिकिन, ए घर बेटी आबै, ए धाराको पाइप, ए घर बेटी गायब, ए रातो माटो, ए चिप्लो बाटो, ए लड्दै पड्दै, ए आएका हामी, ए सधैँ आउने, ए कान्छी जोगी, ए होइन हामी, ए बलि राजाले, ए पठाएका, ए वर्ष दिनको, ए चाड पर्व, ए मान्नको लागि, ए आएका हामी, ए आएका हामी, ए घर भेटी आबै, ए छिटो गर्नु होला, ए यहाँ मात्रै होइन।
भयो भयो, कति गराएको, बेलुका पो आउनुपर्छ।
ए
ल 10 रुपियाँ।
नमस्कार हजुर। ल ल 10 रुपियाँ। त्यसो कस्तो घरबेटी रहेछ, 10 रुपियाँ भन्दा दिएनन्। अब ठिकै छ, तिमीहरू दायाँ बायाँ घरमा खेल्दै गर, म चाहिँ एक गिलास चिया पार चिया पार। ल ल।
हामी त ठुलो मान्छेसँग आएको त झन् 10 रुपियाँ पैसा दिएको पनि आफूले खाएर गयो। जाम हामी अर्कै अर्कै घरसँग खेल्न।
कोही न कोही पुरानो पाइ भनेको यही हो, आखिरमा हावाकै पछि लाग्नुपर्ने भयो।
चुप लाएर हल्लाई।
ए हावा दादा, तपाईँले यो यसपालिको तिहार कसरी मान्ने भनेर सोध्नु भएको छैन?
तिहार कसरी मान्ने होइन, तिहार मान्नको लागि पैसा कसरी कमाउने भनेर सोचिरहेको छु मैले।
यसरी सोचेर बसेर पैसा आउँदैन हेर हावा दादा। बरु विक्रम सरलाई तिहार खर्च अलिअलि मागौँ न त।
यो हावाले चोर्न जानेको छ, हात थापेर माग्न जानेको छैन, बुझिस्?
हात नथापे अरूले दिएको पैसा कसरी लिन्छौ त?
घर त जाने नभई।
अरू कुरा छोडिदिनु, भैली खेल्न त जाउँ।
भैली खेल्न मैले त यो कुरा सोच्दै सोच्दै रहेको छु नि त। अँ त नि, विक्रम सिंहले भैली खेल्न बोलाउँदै थियो, कम्तीमा पनि त्यसले 2-4 लाख रुपियाँ दिइहाल्छ। 2-4 लाख रुपियाँ दियो भने त हाम्रो समस्याको समाधान भइहाल्यो नि।
जाउँ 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 जाउँ।
ए
बाप के माल छ? है के समस्या परेछ?
नमस्ते नमस्ते।
बाप के माल छ नमस्ते। त म के छ कि अब तिमीहरू त भैली खेल्न आउँछ आउँछ, त्यसको त म तयारी गरिहाल्छु। तब आज म के सोचेछु कि तिमीहरू दुवैजना के आज म आफ्नो घरमा खाना खियाउँछु।
खाना खुवाउने?
किन नि?
किन खाना खुवाउने आज?
हेत्तेरी, म के छ कि आज कुकुर तिहार छ के, कुकुर तिहार छ। म गल्ली गल्ली कति खोजेँ कुकुर कहीँ भेटेको छैन, यहाँ गल्लीमा कुकुरै भेटाएको छैन। त म सोचेँ कि ए कुकुर उकुर खोजेर हिँडेँ, म तिमीहरू दुईजनालाई खुवाइदिन्छु।
हामीले आज खान्न, आज खान्न।
त्यो उताको एउटा कुकुर भेटेको थियो, पनि भन्दै थियो कुकुरवाला साहु भनेको थियो कि आज मेरो कुकुरले खाँदैन खाइसक्यो। अब म कहाँबाट कुकुर खोजेर म खाना खुवाएको चाहिँ कुकुर तिहारको दिन छ, जाऊ न भाइहरू खाना खाइदिउँ न। ए भाइ बापकै माल छ यार, कुकुर तिहारको दिन छ, खाना खान आउन बोलाएछ, धर्मकर्म काम गर्न खोजेछ त यिनीहरू मानेको छैन। कस्तो खालको मान्छे छ यार, अब को कुकुर खोज्न जाने म यार।
दादा बाहिर निस्किनुहोस् छिटो, आज मलाई लास्टै रिस उठेको छ। दादा होइन कहाँ जानुभएछ, मलाई आज लास्टै रिस उठेको छ, आज मलाई लास्टै रिस उठेको छ, छिटो आउनुहोस् बाहिर।
बापकै माल छ मेरी बहिनीया, के भएछ? को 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 डिस्टर्ब गर्छ तिमीलाई? म छु नि, कहाँ कहाँ गुस्सा गरेछ रे? के भयो मेरो बहिनीया, को गुस्सा दिलाएको छ तिमीलाई? म आइदिन्छु म। को
रोटी हाल्नलाई चामल पिस्न गएको त्यो मेलवालाले मेरो चामल लास्टमा राख्दैछ, मलाई खपी नसक्नु भएको छ दाइ, त्यसको मेलै किनिदिनु।
मेरो बहनकै चामल लास्टमा राखिदियो। मेलवालाको नम्बर देऊ, नम्बर छ?
छैन त सालेको नम्बर।
ल ल तिमी भित्र जाऊ। गुस्सा किन गर्छ, गुस्सा किन गर्छ, गुस्सा किन गर्छ? मेरो बहिनीको यति धेरै गुस्सा कहाँबाट आउँछ? बापकै माल छ यार। ए मेलवालाले मेरो नाम सुनेको छैन क्या?
विक्रम सरले 2 लाख रुपियाँ दिनुभयो भने हाम्रो एकजना भागमा 50-50 हजार रुपियाँ पुग्छ। केटाहरू ल रमाइलो गर्नुपर्छ आज।
ए भन भन भाइ हो, ए राम्ररी भन, ए शर्मिलाई कन, ए राम्ररी भन, ए शर्मिलाई कन।
आबा दादा हुँदा हुँदै व्रत जाने हुन्छस्, इज्जत गर्न सिक, इज्जत गर्न सिक। ल ल चुप लाग बस।
तपाईँ आफै भट्याउनुहोस्।
आहै भन भन साथी, ए राम्ररी भन, ए विक्रम सरको, ए आँगनैमा, ए भैलेरी खेल्न, ए आएका हामी, ए यसपालिको, ए तिहारैमा, ए सरले दिएको, ए पैसाले, ए च्यातेको जुत्ता, ए फालेर, ए नयाँ जुत्ता।
ए बहिनीया बापकै माल छ, यहाँ भैली खेल्न आएछ, जुत्ता माग्न आएछ, जुत्ता दिएर पठाइदियो यार।
हाल्छौँ, ए प्यान्ट पनि नयाँ, ए सर्ट पनि नयाँ, ए लगाएर, ए भैलेरी खेल्छौँ, ए भैलेरी खेल्छौँ, ए विक्रम सरको, ए खल्तीबाट, ए लाक्का बिटा, ए झरेका झरे, ए झरेका झरे, ए झरेका झरे, ए विक्रम सरले, ए भित्र जाने।
भैलेरी भैलेरी गरेछ, ऊ पारेछ, बबाल गरेछ। भैली के खेल्छ कि शान्तसँग खेल्छ, शान्तसँग चुपचापसँग खेल्छ भैली।
नबोलिकन को भैली खेल्छ?
त बोल्ने त नसुन्ने गरेर बोल्ने, हाला नगरिकन बोल्ने, त भैली खेल्ने, अहिले पर पर बस्ने, भुँडीभित्र लुकाउने। बापकै माल छ, थोरै हाँसेर हुन्छ। तब के भन्छ, एकजना भटियाउँछ नि त साथीहरू के भन्छ, देउस्युरी भैलिडी ए आउनुपर्छ, भैलिडी ए आउनु पर्यो। ठिक छ अब, ठिक छ। अब भटिया एउटा गरिहालेँ त म के गर्छु कि अब बहिनी भनेछ कि चेक लिएर आऊ छिटो।
दादा चेक त सकेको रहेछ, बरु खातामा लेख्दा हुँदैन?
खातामा पैसा आउँछ भनेको हातमा लेख्छु भन्छ खातामा।
के हो यो चाला?
ए बापका माल छ। ए बहिनी अब त के छ कि यता आऊ, यता आऊ, बहिनी, हाम्रो बहिनी के छ कि घरमा आएपछि पाहुना पठाउनु हुँदैन खाली, त्यो भएर खातामा त लेख्ने, तर खातामा लेख्नको लागि पेन पनि चाहिन्छ आजभोलि त यतिकै लेख्दैन। त म कति चढाइदिने हजुर? पेन त म चढाइदिन्छु, कति म 2 लाख रुपियाँ चढाइदिन्छु।
2 लाख रुपियाँ,
2 लाख रुपियाँ चढाइदिन्छु। बहिनी ए जाऊ 2 लाख रुपियाँ चढाइदेऊ। अहिले म खाली हात यिनीहरूलाई कहाँ पठाउनु पर्छ, बापकै माल छ, म पैसा दिएर पठाइदिन्छु अलिकति न। अब के छ कि अब छ 20 रुपियाँ, 20 रुपियाँ के छ कि यो अर्को पार्टी आएपछि दिनुपर्छ। अब के छ कि 1000 रुपियाँ। अब 1000 रुपियाँ के छ कि भरे के गर्नुपर्छ, के मोमबत्ती वमबत्ती किन्नुपर्छ, सेल वेल पकाउनु यहाँ राख्नु पर्यो। अब के छ कि ए सुन न बाबु, त्यो हावा बाबु के छ कि यो पैसा के काम छ कि मासु आसु ल्याउनु पर्छ, कुखुरा उकुरा किन्नु पर्यो, खानुपर्छ। ल यो यहाँ राख्ने। अब मसँग बाँकी छ कि 50 रुपियाँ। अब 4 जना भएपछि त 10-10 रुपियाँ बाढिहाल्थ्यो, अब 40 राखिहाल, अन्त 10 रुपियाँ फिर्ता देऊ। ल अरू म खातामा लेख्दैछु, खातामा 2 लाख लेख्दैछु। ए आशीर्वाद साशीर्वाद को दिन्छ? बाबु दिन्छ।
यति पैसामा कहाँ आशीर्वाद पाउँछ?
अर्को साल आशीर्वाद।
त्यो 2 लाख रुपियाँ दिएपछि खाताबाट पैसा आएपछि
बाबु के कुरा गरेछ यार, आशीर्वाद खातामा को लेख्छ? कहाँ के चलन लिएर आएछ यार आशीर्वाद खातामा? म त रकम आशीर्वाद खातामा लेख्यो, ऊ आशीर्वाद खातामा लेख्यो। अर्को टिम आउँछ, कति आउँछ कति, सबके दिएर हामी के कङ्गाल हुने विचार छ हाम्रो। बहिनीया रोटी ओटी पकाउने त लकडी ओटी खोज्नु पर्दैन, तिमी खालि खुसा खुसा घुसा गरेर बसिरहन्छ। लकडी खोज्दैछ म, लकडी चिर्ने पर्यो, रोटी पकाउन परेन।
उडायो सपना सबै हुरीले।
सबै खतम भयो नि म त यार, डुबेँ नि जात चुडुम्म नदीमा डुबे जस्तो यार। म झन् भैलेनी खेलेर बुढीलाई कपडा लिएर जाने भनेको खतम भयो नि यार। म भन्दा त्यो शङ्करे कपडा लिएर अगाडि गयो भने त मेरो बुढी उसँग लागिहाल्छ नि यार। खतम भयो नि त साथी हो।
म झन् त्यही पैसा आउला र जुवा खेल्न जाउँला भनेको सपना सबै चकनाचुर भयो नि।
यस्तो पाराले भैलो खेलाइ हुन्न भाइ हो। म त यही मादल बुझेर बुढीलाई कपडा लिएर जानुपर्छ कि क्या हो?
तेरा बाउको मादल नि बेच, चुप लाएर बस, म केही आइडिया लगाउँछु।
अनि के गर्नु त अनि?
सुन, अब विक्रम सिंहको घरमा हामी दुई दुईजना भएर जान्छौँ अनि भैली खेल्दै 50-50 गरेर 300 चोटि भैली खेल्नु कति हुन्छ हिसाब गर्दा नसे
15
1.5 लाख हुन्छ भन्न, हिसाब गर्नै आउँदैन।
15 10 1,50,000।
त्यही त भने नि,
मैले त्यही त भन्दैछु। ल दुई दुईजना जाने नसे के कसो।
विक्रम सरको घरमा यहाँबाट 10 रुपियाँ फिर्ता गरेर पनि जानु छ।
त्यही भएर नि 10 रुपियाँ फिर्ता।
फिर्ता मागिनु भएको 10 रुपियाँ।
ल चुप हिँड, तरमा पहिलोचोटि तरमा हिँड, 10 रुपियाँ फिर्ता पनि देलास्, मैले खेलेँ हिँड हिँड हिँड।
ल ल ल
ल तिमीहरू बस्दै गर है।
ल ल ल ल,
ल ल ए मादल ल्याउनु पर्दैन, जा मादल लिएर आइज, मादल लिएर आइज।
हामी अहिले जाउँला, मादल लिएर जाउँ, न त नि म फेरि आइहाल्छु।
आहै भन भन न साथी,
भैलोरी
ए राम्ररी भन, यो बजाइन यो ए गर्छ।
भैलोरी
आहै भन भन साथी, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए यो घरको साउजी, ए बाहिर आउनुहोस्, आहै यो घरको साहेब, ए भित्रभित्रै गायब, ए आमै
भैलोरी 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 भैलोरी।
आइ यिनीहरू त फेरि आएछन्। दादा उता बजार जानु भएको छ के? हुनुहुन्न दादा। ए यहाँनिर 20 रुपियाँ छ, यही लिएर जाऊ लाओ। कति चिटी आउँदो रहेछन् यिनीहरू।
ए खा
होइन होइन, ढाकाम फेरि थपिदिन्छ कि?
थपी तेरी आमाले यही 20 रुपियाँ लिएर जान्छ, यस्तो पाराले भोलि खेलाउन। ए
सुभाष दाई तिनीहरू त आएन नि त, ठुलै हात पारेको त त्यता एउटा उता गयो क्या भाइ क्या मोराहरू।
त्यही त नि। खै कहाँ गयो तिनीहरू है?
ओ मुन्ट्यो मुन्ट्यो मोराहरू मुन्ट्यो।
ए आयो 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 आयो, केटाहरूले यसपालि ठुलै रकम हात पारेको छ।
यस्तो पाराले नि हुन्छ।
सय त दियो होला नि अहिले त।
अघि भन्दा घटाएर दियो छन् 20 रुपियाँ।
होइन होइन, हामी पत्याउँदैन, 50 दिएको थियो होला, अनि 30 रुपियाँ खल्ती यहाँ राखेँ, अहिले 15 15 बाँडौँला भनेर क्या बाटो
हे के भन्छ अरे केटाहरू।
तेरा
यिनीहरू।
बाजे म त्यो घर भैँसेले खान जान, यस्ता पाराले भोलि खेलाइ हुँदैन। त्यसले 2 लाख रुपियाँ खाता लेख्छु भनेको छ, कहिले दिन्छ त्यही दिन लिन आउँछु, यस्ता गर नि जान्छ।
अरू आइडिया लगा नि त।
हावा गुरु
नसे के खुब टोलाएर हिँड्दैछस्, के भयो तँलाई?
चाडबाडले घेरा बेलामा खोल्तीमा सुक्खो नहुँदा त मरे तुल्य हुँदो रहेछ नि। दिनभरि लिएर त्यो हावासँग हिँड्यो, जम्मा 10 रुपियाँ दिन्छ। यो पालिको तिहार खतमै होला जस्तो छ।
त्यही त नि नसे भाइ, मेरो पनि उही हालत हो। धेरै भयो बुढीले पैसा नि पठाएको छैन, अलिअलि भएको पैसाले पनि हिजो खालमा बसेको चैट भयो, यसपालिको टिका त बर्बाद हुने भयो।
म उस्तै भनेको तपाईँ पनि उस्तै रहेछ त फेरि।
ए तेरिका बरु तिमीसँग अलिअलि पैसा छ भने जाऊ न हिजो खालमा, हिजो हारेको पैसा उठ्छ कि तै पनि।
भन्यो भन्यो झन् सुक्खो नभए बेलामा कोही गएर खालमा बस्छ।
ए नमस्कार
नमस्कार नमस्कार।
बापकै माल छ, के कुरा गरेछ रे? पैसा छैन,
हेर्नु पैसा छैन,
बिजोग भएछ।
के गर्ने, पैसा छैन, सबै खालमा हारिहाल्यो,
जुवा उवा खेलेपछि नि मान्छे भुकमारी लाग्छ, त्यो पैसा वैसा हुँदैन। तिहारको बेलामा सबजना लाख लाख हजार हजार, म त 1 करोड तिमीहरूको भैली खेलेको पैसा म दिनै छ। 1 करोड,
के गर्ने अब यस्तो
1 करोड त बाँकी छ नि। तब के गर्नु? म के छ कि दिलदार मान्छे छ, बापकै माल छ नि, बापकै राज चलेछ त म दिलदार मान्छे छ, सबको पैसा दिन्छु म। तिमीहरूको पैसा चाहिएछ, दुःख परेछ त विक्रम सरसँग भन्नुपर्छ। तिमीहरू कति पैसा चाहियो? ल 1 करोड दिन सक्दा 1000 तिमी ल्याऊ, 1000 तिमी ल्याऊ। अब यसो गर, यो पैसा फेरि मलाई दिऊ, यो पैसा फेरि म राख्छु।
यति बेला 1000 चाहिँ पाइदिन्छु।
अब यो के गर्छ कि 1-1 हजार दुईजनाको भयो त यो पैसा म दुईजनाको यहाँ राखिदिएछ न। अब के गर्ने कि मेरो घरमा जाने, टिका लगाउने, आफूहरूको दिदी बहिनी छैन त मेरो बहिनी छ एउटा, त मेरो बहिनी आफूलाई यहाँ टिका लगाइदिन्छ, यहाँ टिका लगाइ 1000 रुपियाँ मेरो बहिनीको दियो दुईजना।
मैले टिका कहिले पनि लाउँदैन। म टिका कहिले पनि लाउँदैन,
मेरो बहिनीको हातको टिका लगाउँदैन? ए लगाउनु पर्छ यार।
म त कहिले लाउँदैन, कहिले लाउँदैन, टिका लागेको छैन कहिले पनि।
उसले लाउँछ उसले लाउँछ।
तपाईँ पनि लगाउनु, ए लगाउनु यार, ए टिका लगाउनु यार।
कुनै वर्ष लाउँदैन।
मेरो बहिनीको टिका लगाउँदा साला मेरो बहिनीलाई बुढी नजरले हेरेछ कि यिनीहरू? टिका ओका लगाउँदैन मान्छे। राम्रो सोचेछ त यार यिनीहरू त मलाई त मुहाउने चक्करमा लागेछ। म कहाँ दिन्छु यिनीहरूको भैले खेलेको पैसा? बापको माल छ, दिँदैन जा।